इन्धन अभाव हुँदै गर्दा त्यसको विकल्प इलेक्ट्रिक भेहिकल हुन सक्छन्, तर नेपालमा जति पनि अहिले इलेक्ट्रिक भेहिकल चलिरहेका छन् ती पूर्ण रूपमा आयातित छन् र अनुदान छुट नदिने हो अथवा भन्सार छुट नदिने हो भने तिनको कस्ट पेट्रोल र डिजेल भेहिकलको भन्दा धेरै पर्ने अवस्था छ। यो अवस्थामा काठमाडौँ युनिभर्सिटीले एउटा यस्तो रिसर्च गरेको छ जसले पुराना फ्युल गाडी अथवा पेट्रोल डिजेल गाडीलाई कन्भर्ट गरेर ईभी गाडी बनाउन सकिन्छ भनेर अध्ययन गरेको छ र त्यो अध्ययन लगभग अन्तिम चरणमा पुगेको छ। हामी आज सोही पेट्रोल गाडीलाई कसरी ईभी गाडीमा कन्भर्ट गर्न सकिन्छ र त्यसले अहिले चलिआएको इन्धन सङ्कटको अवस्थामा कसरी काम गर्न सक्छ र त्यो पुरानो गाडीलाई नयाँ ईभी बनाउँदै गर्दाखेरिका खर्च के कति आउन सक्छ अथवा भविष्यमा ती चिजहरू कति उपयोगी हुन सक्छन् भनेर कुराकानी गर्दैछौँ र त्यो विषयमा रिपोर्टिङ गर्दैछौँ। गाडी चाहिँ यो हाम्रो, यो चाहिँ ईभी गाडी,
हजुर हजुर, यो चाहिँ हाम्रो ईभी कन्भर्जन गाडी हो यो चाहिँ।
कन्भर्जन गाडी।
हजुर, यो चाहिँ पहिला यो, हजुर हजुर, पहिला यो चाहिँ अब आइसी इन्जिन गाडी थियो।
पहिला पेट्रोल थियो। हजुर
अहिले चाहिँ त्यो हाम्रो सिनियरहरूले चाहिँ बनाएको गाडी यो चाहिँ। मैले चाहिँ यसमा गरेको योगदान भनेको चाहिँ हामीले यो गाडी चाहिँ एक वर्ष जस्तो चाहिँ थन्किएको गाडी होइन, त्यसपछि अनि फेरि रिभाइभ गरेको यसलाई चाहिँ मैले चाहिँ
हजुर। ए भनेको रिसेन्टली बनायो होइन यो?
होइन, यो गाडी बनाएको लगभग 2-3 वर्ष भइसक्यो। अनि धेरै समय चाहिँ अब सेडमै बसिरहेको गाडी, अनि हामीले चाहिँ अब रिभाइभ गर्नुपर्छ भनेर चाहिँ त्योभन्दा अगाडि नै गरेको फेरि काम हामीले चाहिँ मजाले गर्छ गाडी।
ए यो गुड्छ? अहिले गुडाउनु मिल्छ?
मिल्छ पहिला हेरौँ न।
ल एकछिन हेरौँ त्यसो भए, यसको चिजहरू बुझौँ पहिला।
हजुर, मेन चाहिँ हाम्रो सिस्टममा रहने भनेको ईभी गाडीमा जनरल रहने भनेको हाम्रो चाहिँ एउटा मोटर र ब्याट्री नै हो होइन।
हजुर
अनि मोटरको जस कन्ट्रोल हाम्रो यो नै हो।
हजुर
अनि यो सानो ब्याट्री चाहिँ हाम्रो यसलाई चाहिँ बत्ती बाल्न, हर्न बजाउन युज गर्ने ब्याट्री हो चाहिँ। अनि यसको क्यापेसिटी चाहिँ 60 एम्प आएको छ यो ब्याट्री चाहिँ। अनि हामीसँग मेन भनेको हाम्रो यो मोटर छ।
हजुर
यो मोटरलाई चाहिँ हामीले डिसी मोटर भन्छौँ, डिसी सिरिज मोटर भन्छौँ।
हजुर
अनि यसको भोल्ट चाहिँ 72 भोल्टको मोटर छ यो चाहिँ। अनि यसकै नै अनि यसमा हामीले पावर दिएर अनि ब्याट्रीबाट, मेन ब्याट्रीबाट हामीसँग चाहिँ पावर दिएर अनि गाडी चाहिँ कुदाउँछौँ हामीले चाहिँ। अहिले चाहिँ हामीले यो छ नि हाम्रो यो गियर बक्स, हामीले अहिले चाहिँ हामीले यो डाइरेक्टली गियर बक्स हामीले चाहिँ एट्याच गरेको छौँ।
हजुर हजुर हजुर।
यो पावरको
गियर बक्स पनि अटोमेटिक हुन्छ क्यारे नत्र?
होइन, यस्तो हामीले चाहिँ अहिले चाहिँ यसमा चाहिँ अटोमेटिक चाहिँ छैन हाम्रो चाहिँ यो थर्ड गियरमा चाहिँ हामीले चाहिँ फिक्स गरेको छौँ हामीले चाहिँ।
थर्ड गियरमा फिक्स। हजुर।
हजुर हजुर, अनि ताकि टर्क पनि पुगोस् राम्रोसँग, अनि त्यसपछि अनि स्पिड पनि जस्तो मेन्टेन गरेर स्पिड पनि मेन्टेन होस्।
त्यही इन्जिनलाई चाहिँ हामीले चाहिँ फ्युलबाट चाहिँ उसमा बनाउने हो कि इभीमा बनाउने हो कि इन्जिनै कम्प्लिट नै चेन्ज हो के हो खास यो?
हजुर, त्यो चाहिँ कुरा चाहिँ अब डिपेन्ड गर्छ कि गाडी कत्रो छ अनि कति किलोमिटर कुद्ने, अनि अब त्यो अनुसार अब इन्जिनको पार्ट सबै फाल्ने कि नफाल्ने भन्ने कुरा चाहिँ मोटरको क्यापेसिटीमा पनि डेभलप गर्छ त्यो कुरा चाहिँ। अब मैले अब यसमा चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ युज भएको मोटर चाहिँ हाम्रो जम्मा 6 किलोवाटको मोटर हो हाम्रो होइन।
हजुर।
6 किलोवाटको मोटरले चाहिँ त्यति धेरै चाहिँ अब पावर चाहिँ पुग्दैन त्यो उकालोमा तान्नको लागि अथवा स्पिड मेन्टेन गर्नको लागि होइन। त्यस कारण चाहिँ हामीले चाहिँ अहिले गियर बक्समा एट्याच गरेको कारण हामी चाहिँ के भन्दाखेरि चाहिँ टर्क राम्रोसँग पुगोस्, होइन उकालोमा चाहिँ राम्रोसँग तानोस्, अथवा गियरको पावर राम्रो छ भने लगभग गियरको पावर चाहिँ 30 किलोवाटको हामीसँग मोटर छ भने चाहिँ हामीले जस गियर बक्स हामीले जस के चाहिँ हामीले चाहिँ के पर्दैन। अनि इन्जिनको पार्ट त जस भन्नाले हामीले त्यो सबै फालेको नै हो, सबै निकालेर त्यसलाई अब छुट्याउने नै हो।
हजुर।
अनि यसमा बाँकी होइन हाम्रो यो चाहिँ अब गियर बक्स छ, अनि त्यो चाहिँ हामीले चाहिँ अहिले चाहिँ थर्ड गियरमा चाहिँ सेट गरेको छौँ।
अब हाम्रो ब्याक पावर क्यापेसिटी कति हुन्छ त्यही अनुसार हामीले चाहिँ गियरलाई उ गर्न मिल्ने भयो, पावर मिल्छ।
हजुर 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 हजुर, गियर चाहिँ हामीले गियरलाई चाहिँ हामीले भित्रबाट छुट्टै एउटा सिस्टम राखेर मैले त्यो हटाउँदैन भन्नु पनि जस पायो हामीले चाहिँ त्यसलाई चाहिँ अब म गेममा राखेको चलाउँछु भन्नु पनि जस त्यो सिस्टम चाहिँ हामीले चाहिँ राख्नु मिल्छ हामीले चाहिँ त्यो चाहिँ त्यो नफाल्न पनि मिल्छ हामीले।
ए भनेको इन्जिन चाहिँ फ्युल इन्जिनवाला इन्जिन चाहिँ निकाल्नै पऱ्यो, त्यसको चाहिँ अरू अप्सन छैन होइन?
हजुर हजुर हजुर, त्यो वेट हामीले किन राख्ने जस्तो कुरा हुन्छ नि त भन्नाले अब त्यो वेट त्यो हजुर हजुर
भनेको त्यसैलाई चाहिँ इलेक्ट्रिक पावर दिन मिल्ने त होइन, त्यो पनि मिल्छ?
मिल्छ, त्यो पनि मिल्छ, त्यो पनि मिल्छ। त्यो चाहिँ हामीले जुन इन्जिनको जुन चल्ने इन्जिनको मेन साफ्ट हुन्छ त्यो मेन साफ्टमा चाहिँ हामीले मोटरको बेल्ट थ्रुबाट त्योमा चाहिँ हामीले चाहिँ पावर दिनु मिल्छ मजाले।
जुन जस्तो त्यो अगाडि पेट्रोल पावरले चल्थ्यो होइन, त्यसलाई इलेक्ट्रिक पावर पनि दिन चाहिँ मिल्छ।
हजुर हजुर हजुर, मिल्छ मजाले।
हामीले त्यो चाहिँ प्र्याक्टिस गरेका छैनौँ यहाँ।
हामीले चाहिँ त्यो चाहिँ गरेको छैनौँ अहिले चाहिँ धेरै किसिमको चाहिँ जसको कन्भर्जन हुन्छ। अनि मेन चाहिँ हाम्रो अब ब्याट्री देखाउनु त है सुरु।
हजुर।
ब्याट्री चाहिँ हाम्रो पछाडि राखेको छौँ हामीले डिक्कीमा।
डिक्कीमा त्यसलाई यसलाई पछि अगाडि नै फिक्स गर्न मिलिहाल्ने होइन, त्यो त अब के अरे अर्को इन्जिनियरिङको पार्ट भयो नि त्यो चाहिँ।
हजुर, अनि मिल्छ किनकि यो हजुर हजुर, यो चाहिँ अब यो अब टाइप अनुसारको पार्ट हो चाहिँ। यो चाहिँ हाम्रो ब्याट्री चाहिँ अहिले 12 किलोवाट आवरको ब्याट्री छ हामीसँग जस्तो अहिले चाहिँ। अनि यसले चाहिँ अहिलेसम्म चाहिँ हामीलाई लगभग लगभग 55 किलोमिटरको माइलेज छ हाम्रो अहिले चाहिँ। यो बाहिरको फ्रेम चाहिँ हामीले जस्तो बनाएको हो, केहीमा अलिकति जस्तो रिसर्च प्रपोजललाई भन्नु भने अब जस।
ए ओके,
अनि यसको क्यापेसिटी चाहिँ 12 किलोवाट आवरको हो यसको क्यापेसिटी चाहिँ। अनि अहिलेसम्म चाहिँ हामीले 55 किलोवाटको, ए सरी 55 किलोमिटरसम्म चाहिँ दिइरहेको छ यो चाहिँ जस माइलेज 50-55 हजुर।
55 किलोमिटर। ओके,
अनि यताको सिस्टम चाहिँ यो चाहिँ हाम्रो चार्जिङ सिस्टम हो यो चाहिँ है।
यहाँबाट चार्ज।
हजुर, पहिला जुनबाट हामीले फ्युल हाल्थ्यौँ त्योबाट चाहिँ अब अहिले चाहिँ हजुर चार्ज सिस्टम छ अहिले चाहिँ।
हजुर, त्यहीँ चाहिँ चार्ज गर्ने बेला
यहाँ चाहिँ भित्र हामीसँग एउटा प्लग छ, हजुर म जस्तो एउटा प्लग पनि देखाइदिन्छु। जनरली अब यो डाइरेक्टली हाम्रो लाइनमा जोड्ने, त्यसपछि अनि यसलाई चाहिँ अब यसरी चार्ज गरेपछि अनि चार्ज हुन्छ गाडी चाहिँ।
यसको लागि त्यो स्पेसलवाला चाहिन्छ कि चाहिन्न भन्नु, त्यस्तो फास्ट चार्जिङको लागि हो क्या अरे होइन?
होइन होइन, यस्तो छ हामीसँग यो भित्र चाहिँ एउटा यो चार्ज कन्भर्टर छ क्या, यसले एसी टु डिसी त चार्ज गर्नु पऱ्यो ब्याट्रीलाई चार्ज गर्नलाई, डिसीमा चाहिँ चेन्ज गर्छ यसले चाहिँ।
ए पऱ्यो। भनेको नर्मली घरमै चार्ज गर्न मिल्यो,
मिल्छ मजाले, 8 घन्टाको अन्तरालमा यो फुल चार्ज हुन्छ ब्याट्री।
तर फेरि पावर स्टेसनमा गए त फेरि चाँडै हुने भइहाल्यो त्यहाँ त फेरि
हजुर हजुर हो। सेफ्टीको लागि चाहिँ हामीले एउटा त्यो एउटा के भन्छ त्यसलाई फायर एक्सटिङ्ग्विसर राखेको छौँ ब्याट्रीमा।
एक्सटिङ्ग्विसर।
जस यदि केही भइहाल्यो भने चाहिँ यो हुन त हुँदैन थाहा छ हामीलाई, यदि केही भयो होइन यस्तो किन चाहिँ हामीलाई चाहिँ किनकि हामीसँग चाहिँ अहिले चाहिँ मोटरको क्यापेसिटी चाहिँ कम भएको भएर खास तात्दैन ब्याट्री चाहिँ।
त्यो त सबैमा हुन्छ, सबैले राख्नैपर्छ
मोटर यदि फुल अलिकति बढी किलोवाटको मोटर हुन्थ्यो भने हामीले अलिकति त्यसलाई चाहिँ अलिक सेफ चाहिँ बनाउनु पर्थ्यो।
ए
जनरली हामीले चाहिँ लगभग लगभग 10 लाख चाहिँ खर्च भयो होला गाडीमा। 10 लाखमा चाहिँ जस गाडी चाहिँ चल्ने चाहिँ भयो, ईभी कन्भर्जन भयो गाडी
भनेको त यो गर्दाखेरि त जस्तो इन्जिनको पार्ट निस्क्यो भने त पुरानो गाडीलाई कम्प्लिट नयाँ बनाए जस्तो फिल हुने भयो नि होइन?
त। अहिले त यसो कस्ट हजुर त्यो पनि हजुर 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 हजुर
कम कस्टमा नयाँ किन्नुभन्दा त्यो पनि नयाँ गाडी त हो नि होइन र? गियर बक्स र ऊ बाहेक त बाहिर बढी त हुने केही होइन, मेन प्रब्लम त इन्जिनमै हो होइन, लङ लङ टाइम चले पछाडि।
हजुर हजुर त्यही नै हुन्छ। यस्तो हो, त्यो कम मुभिङ पार्ट्स भएपछि अभियसली त्यो कम नै त्यो हुने भयो क्या। भन्नाले चाहिँ त्यो इन्जिनको पार्टमा इन्जिनमा त धेरै हिँड्ने कुरा हुन्छ नि त। अनि त्यो हटेपछि अनि अब सर्भिसिङ पछि पनि जस गर्ने।
टायर भनेको नर्मली चेन्ज भइ नै रहेको हुन्छ होइन, त्यो बिग पार्ट रहेन, बाहिर सर्फेस पार्ट पनि समस्या रहेन होइन, मुख्य कुरा आउने त्यहीँ हो।
हजुर हजुर हो हजुर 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 हो एकदम नयाँ भयो
त्यो चिजलाई निकालेर अर्को हालेपछि गाडी नयाँ भयो त होइन र? भने यसलाई ब्रान्ड न्यू गाडी भन्ने भइहाल्यो नि, बाहिर जे भयो भने होइन र?
होइन। तर फेरि यसको फेरि अब यसको चेसिस फेरि पुरा चेसिस हो नि त। भन्नाले यो जुन गाडी बनेको चाहिँ चेसिस छ त्यो त अब त्यो पुरानै हो, त्यसले अब कति वर्षको त्यो वेट थेकिरहेछ। अब अनि त्यो खिया पनि लाग्छ गाडीमा, त्यो पनि हामीले अब कन्सिडर गर्नुपर्छ त्यो गाडी त। जनरली 20 वर्षपछि अझ 10 वर्ष, अझ 10 वर्ष चाहिँ एक्सटेन्ड गर्नु छ भने चाहिँ ईभी कन्भर्जन जस्तो गर्दा मजाले हुन्छ, त्यस्तो गाडी चल्छ मजाले।
चलाउने एकचोटि चलाउनु सजिलो।
ल हुन्छ चलाउनु। अब चाहिँ म गाडी चलाउँदैछु, अन गरेँ स्विचबाट, बिस्तारै लग्छु भित्र चाहिँ अहिले। यस मोटरको आवाज हो यो चाहिँ, अहिले जस कराइरहेको छ नि त्यो चाहिँ जस मोटरको आवाज हो। सुरुमा चाहिँ पछाडिबाट एउटा मेन स्विच छ हाम्रो, त्यो अन गरेपछि अनि गाडी यहाँबाट अनि यसरी अन गर्ने, त्यो गरेपछि अनि हाम्रो त्यो अगाडि एउटा त्यो जुन पोटेन्सियोमिटर छ हामीले यसमा चाहिँ त्यो यो एक्सेलमा चाहिँ हाम्रो पोटेन्सियोमिटर चाहिँ लगाएको छ हामीले।
हजुर हजुर।
यो दबाएपछि मात्रै हाम्रो त्यो भोल्ट चाहिँ चेन्ज हुन्छ क्या, भोल्ट चेन्ज भएपछि अनि गाडी नै जस त्योमा चाहिँ अब मोटर कन्ट्रोलमा त्यो चाहिँ सिग्नल पुग्छ, अनि त्यो सिग्नल अनि चाहिँ मोटर चलाउँछ त्यसलाई चाहिँ। यति भयो भने चाहिँ मोटर चाहिँ जस चल्दैन मोटर अहिले चाहिँ, यो चाहिँ दबाउनै पर्छ।
अब अहिले पछाडि राखेको त्यो स्विचलाई त हामीले पछि अगाडि सार्नु मिलिहाल्यो होइन?
हजुर मिल्छ त्यो चाहिँ।
यो त जस्ट के अरे के भन्छ स्टार्टिङ फेजमा छ होइन?
हजुर हजुर हजुर, यति उकालो चाहिँ जस मजाले नै तान्छ गाडी चाहिँ।
3 नम्बर गियर होइन त यो? 3 नम्बर गियरमा यो लेभलको तान्नु भने त फेरि
हजुर हजुर जस हजुर राम्रै हो।
होइन?
हजुर, टर्क चाहिँ जस राम्रै छ। म किनकि डिसी मोटरको टर्क चाहिँ जस राम्रै हुन्छ लो इन्डमा भन्नाले थोरै घुमाएमा पनि जस राम्रोसँग जस टर्क चाहिँ राम्रै आउँछ।
यो तपाईँ रेगुलर चलाउनुहुन्छ कि के छ यसलाई?
जस हामीले जस बनाउँदै चलाउँदै पनि जस गरिरहेको छौँ कहिले, अनि हामीले जस धेरै कुराहरू त्यस चेन्ज गर्नु हुन्छ। हामीले चाहिँ बढी टर्क आयो भने चाहिँ गाडी जस भन्नाले बढी उकालोमा छ अथवा बढी प्रेस गरिरहेको छु मैले एकैचोटि चाहिँ मैले गाडी प्रेस गरेँ भने चाहिँ यो फेरि तार चाहिँ एकदम बढी चाहिँ तात्छ नै।
हजुर।
त्यो अब त्यो कुलिङ सिस्टमहरू राख्ने अब यसमा चाहिँ जस जरुरत छ हाम्रो यो गाडीमा चाहिँ अहिले चाहिँ। अनि हामीले चाहिँ अब गियर फेर्दै चलाउँदै उकालोमा कोही तान्छ तान्दैन, ओह्रालोमा तान्छ कि तान्दैन भन्ने अनि चलाएको छ। अहिले चाहिँ हाम्रो बेस्ट गियर भन्छ हाम्रो लागि चाहिँ थर्ड गियर नै छ अहिले चाहिँ हाम्रो लागि चाहिँ।
ओके,
थर्ड गियरमा चाहिँ एकदम राम्रो चाहिँ पर्फर्मेन्स चाहिँ दिइरहेको छ गाडीले चाहिँ।
भनेको अहिले गाडी ब्याक जाँदैन?
अहिले गाडी चाहिँ ब्याक जाँदैन, भर्खर चाहिँ गाडी चाहिँ ब्याक जाँदैन।
अगाडि सिस्टम थियो, अहिले छैन।
हजुर हजुर हो। त्यसपछि हामीले त्यसलाई चाहिँ निकालेर चाहिँ बनाइरहेको छौँ त्यो चाहिँ अहिले।
केही समयपछि ब्याक पनि हुन्छ यो।
हजुर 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 होइन, ब्याक भएन नै, जस्ट ब्याक भइ नै रहेको थियो गाडी, हामीले चाहिँ अहिले जस्ट त्यो चाहिँ हजुर हजुर खोलेर राखेको छ।
ओके, निकालेको सिस्टम।
हामीले हाइड्रोजनमा काम गर्दै गर्दाखेरि हामीलाई चाहिँ एउटा फिल के गर्यो सोसाइटीमा, होइन, हाइड्रोजनमा गयो भने यो त इभीको राइभल भएर आउँछ, इभीलाई यसले प्रतिस्थापन गर्छ, ईभी राम्रो छ, किन यसमा तपाईँहरूले प्रतिस्थापनतिर लाग्नुभएको भन्ने किसिमको एउटा सोच फिल गर्यो। र हामीले के बुझाउन खोज्यो भने हाइड्रोजन भनेको इलेक्ट्रिक गाडीको विकल्प होइन, यसको परिपूरक हो। जहाँसम्म ईभी चल्छ ईभी चलाउनुपर्छ, जहाँ ईभी चल्न सक्दैन, नेपालको भनौँ कर्णालीको उकालोमा 25 टन चामल बोकेर जाने मुलुक छौँ आज हामी। अब नयाँ सरकार आयो, सायद अब चामल आफै उत्पादन गर्नुला, तर बङ्गलादेशबाट चामल बोकेर कर्णाली लानुपर्ने हुन्छ। 25 टन 30 टनको 12 चक्के टिप्परहरू चामल बोकेर हिँड्ने हुन्छ। दिनमा तिनीहरूले 200-300 लिटर डिजल प्रतिदिन खपत गरिरहेका हुन्छन्। त्यसको पनि त व्यवस्थापन गर्नु पर्यो। नेपालमा 1 लिटर पेट्रोल बिक्दाखेरि 2 लिटरभन्दा बढ्ता डिजल बिक्ने हामीसँग डाटा छ र 1 लिटर पेट्रोलभन्दा डिजलको इमिसन करिब करिब 1.5 गुणा बढ्ता इमिसन डिजलले गरिरहेको हुन्छ। त्यस कारणले डिजलको विकल्पमा पनि त केही अगाडि गर्नु पर्यो भनेर पेट्रोलको विकल्पमा ईभी, डिजलको विकल्पमा हाइड्रोजन भन्ने हिसाबमा हामीले अगाडि बढ्यौँ। त्यसकारण अब देशमा आयातित इभीहरू त छँदैछन्, जुन महँगा पनि छन्, राम्रा पनि छन्, लामो दूरी पनि चल्छन्, तर यहाँ 20 वर्ष 15 वर्ष चलेका कारहरू जुन अहिले पनि चल्न सक्ने अवस्थामा छन्, होइन, तिनलाई फाल्न सक्ने पनि अवस्था छैन। सबैलाई फालेर फेरि सबै ईभी किन्ने हो भने त फेरि ठुलो धनराशि बाहिर जान्छ भन्ने हिसाबमा हामीले 10-15 वर्ष पुरानो कारहरूलाई चाहिँ मिनिमम कस्टमा इभीमा कन्भर्ट गर्न सकिन्छ कि सकिँदैन भनेर एउटा अनुसन्धान गऱ्यौँ, एउटा रिसर्च गऱ्यौँ र त्यो धेरै पार्ट पूर्जाहरू त्यो त्यही गाडीको प्रयोग गर्ने गरी र बाँकी रहेका पार्ट पूर्जालाई कसरी अप्टिमाइज गर्ने, किनभने आज ईभी त छ तर इभीको मोटर ठुलो छ, हाई पावर छ, हामीलाई सानो पेट्रोल गाडीमा त्यो मोटर त महँगो पनि हुन्छ, ओभर रेटिङ हुन्छ, ब्याट्री पनि त्यहाँ छ, चार्ज कन्ट्रोलर सबै थोक पाइन्छ, सबै थोक छ, तर मार्केटमा एभाइलेबल भएको पार्ट्सहरूलाई कुन कम्बिनेसनमा गऱ्यो भने एउटा सानो हलुका छोटो दूरी चल्ने 100 किलोमिटरसम्म चल्ने गाडीलाई इभीमा कन्भर्ट गर्न सकिन्छ भन्ने हो। हामीले हाम्रो लक्ष्य भनेको अहिलेका जुन एयरपोर्टको वरिपरि चल्ने ट्याक्सीहरू छन् नि, 15-20 वर्ष पुरानो ट्याक्सी छ, सरकारले होइन तिमीहरू नयाँ इभीमा जाऊ भन्यो भने पनि उनीहरू जान सक्ने अवस्था छैन, 15, 20, 25 लाख रुपियाँ खर्च गर्न सक्दैनन्, गाडी बेच्न 3-4 लाखभन्दा बढ्ता गाडीको प्राइस पनि आउँदैन र उनीहरूको नम्बर प्लेटको भ्यालु रहेछ, फेरि त्यो नम्बर प्लेट छोड्न पनि चाहँदैनन्। त्यही भएर एकदम खटारा भए पनि धेरै इमिसन गर्ने भए पनि त्यस्ता गाडीहरू असङ्ख्य रूपमा त्यस्ता ट्याक्सीहरू चलिरहेका छन्। तर त्यो ट्याक्सीमा हामीले 5 लाखलाई हामीले एउटा क्याप गऱ्यौँ भने यदि कोही पुरानो ट्याक्सी छ चलाइरहेको छ र यसलाई चाहिँ हामीले 5 लाख रुपियाँ हामीले थपेर त्यसलाई इभीमा कन्भर्ट गरेर 100 किलोमिटर चलाउन सक्छौँ भने त्यो एउटा मार्केट हुनसक्छ नेपालको लागि। तर त्यो प्रविधि नेपालको ठ्याक्कै हाम्रो जुन आवश्यक प्रविधि अहिले मार्केटमा किन्न पनि पाइँदैन, त्यस्तो खालको प्रविधि पनि छैन। त्यस कारण हामीले 5 लाखलाई सिलिङ मानेर हामीले त्यो प्रविधिमा हामीले टेस्ट गर्छौँ भनेर हामीले चाहिँ धेरै रिसर्चहरू गऱ्यौँ र हामीले अहिले तपाईँले जुन हाँक्नु भएको छ त्यो पनि रिसर्चकै फेजमा छ, त्यसमा पनि सर्टेन मोडिफिकेसन्सहरू अझै चाहिन्छ र त्यसमा इन्जिन निकाल्ने बित्तिकै गाडीको त्यो वेट ब्यालेन्स हुँदैन, ब्याट्री थप्ने बित्तिकै ब्यालेन्स अझ बिग्रिन्छ, होइन, त्यहाँ मान्छे मात्रै होइन, लोड त्यहाँनिर मान्छेको सामान पनि राख्नुपर्छ। यो सबै कुराहरूलाई मध्यनजर गरेर एउटा डिजाइन चाहिँ हामीले बनायौँ र त्यो डिजाइनको भनौँ न हामीले टेस्टिङ गऱ्यौँ र त्यो सफल पनि भयो। हामीले यो गाडी यहाँबाट काठमाडौँ लगेर काठमाडौँको र्यालीहरूमा भाग लिएर ड्राइभ गरेर धुलीखेलसम्म पनि आयौँ। यो भनेको एउटा ट्याक्सीको, काठमाडौँमा चल्ने ट्याक्सीको लागि अधिकतम दूरी हुनसक्छ। अनि त्यति दूरीमा हामीले टेस्ट गऱ्यौँ, उकाली ओह्रालोमा चलायौँ, चार्जिङ गऱ्यौँ, ठिक छ, यो चलेको छ। त्यस कारण यो चाहिँ हाम्रो त्यो मार्केटको लागि हो। भनौँ न कोही कसैले होइन योभन्दा राम्रो मार्केटमा हामी जान्छौँ, हायसलाई कन्भर्ट गर्छौँ सकिएला, कसैले ट्र्याक्टरलाई कन्भर्ट गर्छौँ त्यो पनि सकिएला, त्यसको कस्ट, त्यसको लाइफ, त्यसको स्पेसिफिकेसन फरक हुन्छ। तर हाम्रो टार्गेट भनेको 10 वर्ष 15 वर्ष पुराना ट्याक्सीहरू 100 किलोमिटर चल्ने, 5 लाख रुपियाँसम्ममा कन्भर्ट गर्ने। 5 लाखको अब कुनै कारणले आजको दिनमा 7 होला, त्यसमा गभर्मेन्टले केही इन्सेन्टिभ्सहरू दियो भने त्योभन्दा कम होला। र नेपालका सरकारी भवनहरूमा जानुभयो भने प्रत्येक सरकारी संस्थानहरूमा 10 देखि 15वटा यस्ता बिग्रेका पुराना गाडीहरू ताँती लगाएर राखिन्छ। न तिनीहरूले तिनीहरूलाई राइट अफ गर्न सकेका छन्, न चलाउन सकेका छन्। र नेपाल आयल निगममा जानुहोस् तपाईँ, विद्युत प्राधिकरणमा जानुहोस् तपाईँ, सरकारी बिमा संस्थानहरूमा जानुहोस् तपाईँ, 4-5 आधा जलेर सिधै अझै पनि धेरै गाडीहरू बाँकी छन्।
आधा उधी जति जलेर सिद्धे होइन, बाँकी छ।
तिनलाई पनि त हामीले कन्भर्ट गर्न सकिएला नि त। एउटा अफिसबाट घर आउने, घरबाट अफिस जाने सरकारी गाडीहरूमा पनि कन्भर्ट गर्न सकिएला भन्ने हिसाबबाट यो प्रविधिको हामीले सफल परीक्षण गरेका छौँ।